चितवन मेडिकल कलेज र गण्डकी मेडिकल कलेजबाट सुरु भएको चिकित्सा शिक्षा अध्ययनरत विद्यार्थीहरुको आन्दोलन अहिले देशव्यापी भएको छ। विद्यार्थीहरुले अहिले संघर्ष समिति नै बनाएर आन्दोलनका कार्यक्रमहरू अघि बढाइरहेका छन्। कलेजहरूले अतिरिक्त शुल्क र छात्रवृत्तिका विद्यार्थीसँग विभिन्न बहानामा शुल्क माग गर्न थालेपछि विद्यार्थीहरू आन्दोलित भएका हुन्।
25 scholarship! 25 scholarship! Medical mafia! Medical mafia!
एमबिबिएस प्रवेश परीक्षा लिने तयारी चलिरहँदा चिकित्सा शिक्षा आयोगको पूर्णतामा ढिलाइ भएपछि चिकित्सा शिक्षामा छात्रवृत्ति र शुल्क व्यवस्थापनको विषय पुनः बल्झिएको छ। विद्यार्थीले त्रिभुवन विश्वविद्यालयको चिकित्सा शास्त्र अध्ययन संस्थान र परीक्षा सञ्चालन शाखामा तालाबन्दी नै गरेर आन्दोलन अघि बढाएका थिए। तर प्रहरीले मंगलबार चिकित्सा शास्त्र अध्ययन संस्थानमा लागेको ताला तोडेको छ भने आन्दोलनरत विद्यार्थी पनि पक्राउ गरेको छ।
मागहरू पुरा गर्नु पर्यो, जस्तो कि 75% स्कलरसिप, 75% सिट बढाउने भन्ने कुरा सरकारी कलेजहरूमा भएको थियो, जुन अहिलेसम्म पनि केही डिसिजनमा आएको छैन। अनि साथै हाम्रो कमन इन्ट्रान्सको पनि केही को कुरा पनि के कुनै पनि टुङ्गो लागेको छैन।
चिकित्सा शिक्षा ऐनले प्रावधान गरेको 75% छात्रवृत्ति यसै शैक्षिक सत्रबाट लागू गराउनुपर्ने लगायतका माग विद्यार्थीहरूले राखेका छन्। माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने विद्यार्थीहरू बताउँछन्।
ऐन आइसक्यो, अहिले पारित भइसक्यो, यही वर्षदेखि कार्यान्वयनमा लानुपर्ने थियो। भनेको 75% जस्तै आर्मीको हकमा, इन्स्टिच्युट अफ मेडिसिनको हकमा, बीपीकेआइएसएस धरानको हकमा र पाटनको हकमा चाहिँ 75% उपलब्ध गराउनु पर्छ। यति मात्र होइन, केयुको पनि सेन्ट्रल क्याम्पस हेर्नुहुन्छ भने धुलीखेलको सेन्ट्रल क्याम्पसको एक्सटेन्सन छ दुईवटा, एउटा भनेको देवदह मेडिकल कलेज, अर्को भनेको विराट मेडिकल कलेज, र यो दुइटैको एक्सटेन्सन सहित 75% चाहिँ विद्यार्थीलाई उपलब्ध गराउनु पर्ने हो अहिलेको हकमा चाहिँ, र अहिले उपलब्ध गराइएको छैन।
राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 कार्यान्वयनको चरणमा रहेको भन्दै शिक्षा मन्त्रालयले विज्ञप्ति जारी गर्दै ऐनमा व्यवस्था भए बमोजिम चिकित्सा शिक्षा आयोगमा उपाध्यक्ष नियुक्त गर्ने, चिकित्सा शिक्षा नियमावली तर्जुमा गर्ने लगायतका कामका लागि प्रक्रिया अघि बढेको बताएको छ। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075ले एमबिबिएस अध्ययनमा 75% छात्रवृत्तिको व्यवस्था गरेको छ। साथै मेडिकल कलेजहरूले उठाएको अतिरिक्त रकम शिक्षा मन्त्रालयले निर्देशन दिँदा समेत फिर्ता नगरेको विद्यार्थीको गुनासो छ।
शिक्षा मन्त्रालयमा जो शिक्षा मन्त्रीकै निर्देशनमा त्यहाँ चाहिँ एउटा पत्र निकालियो। त्यो पत्रमा चाहिँ हाम्रो गण्डकी मेडिकल कलेज लगायत टियुका जति पनि प्राइभेट मेडिकल कलेजहरू छन् सबैले जुन अतिरिक्त शुल्क लिएको छ त्यो शुल्क चाहिँ सम्बन्धित विद्यार्थीलाई चाहिँ एक महिनाभित्र फिर्ता गर्नुहोस् भनेर निर्देशनै दिएको।
मेडिकल विद्यार्थी संघर्ष समितिले चितवन मेडिकल कलेजमा पनि तालाबन्दी गरेको छ। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।